योगदानमा आधारित निवृत्ति भरण कार्यान्वयन 2066 संशोधनको प्रस्तावलाई थप गृह कार्यसहित छिट्टै बस्ने प्राज्ञ सभामा पेश गर्न प्रधानमन्त्री ओलीको निर्देशन। स्थानीय तह उपनिर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु। नेपाल र फिनल्यान्ड बीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर। बीआरआईमा नेपाल र चीन बीचमा संवाद भएर टुङ्गिने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। सरकारद्वारा साना किसान लाभान्वित हुने गरी बीमा कार्यक्रम कार्यान्वयन। सरकारद्वारा साना किसान लाभान्वित हुने गरी बीमा कार्यक्रम कार्यान्वयन। निजी क्षेत्रसँग सरकारले सहकार्य गर्न खोजेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। र निजी क्षेत्रसँग सरकारले सहकार्य गर्न खोजेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। आज हामी मुख्य रूपमा यिनै विषयसहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको आज भएको 48औं प्राज्ञ सभाले विभिन्न 12 विधामा वैज्ञानिक, प्राविधिक र प्रतिभालाई पुरस्कृत गर्ने निर्णय गरेको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं नास्टका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले नास्टका प्राज्ञको संयोजकत्वमा गठित छनौट तथा मूल्याङ्कन समितिको सिफारिसका आधारमा पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। निकट भविष्यमा आयोजना हुने प्रतिष्ठानको वार्षिक उत्सवको अवसरमा ती पुरस्कार प्रदान गरिनेछ। बैठकमा योगदानमा आधारित निवृत्ति भरण कार्यक्रम, आर्थिक प्रशासन नियमावली संशोधन 2066 संशोधनको प्रस्तावलाई थप गृह कार्यसहित छिट्टै बस्ने प्राज्ञ सभामा पेश गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो। उहाँले आवश्यक गुणस्तरीय रूपमा समयमा काम गर्ने प्रणाली स्थापित गर्न नास्टका पदाधिकारीलाई आग्रह गर्नुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं नास्टका सहकुलपति विद्या भट्टराईले सार्वजनिक खरिद ऐन बमोजिम नास्टका खरिद सम्बन्धी प्रबन्ध गर्न ध्यानाकर्षण गराउनुभयो। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले आवश्यक गृह कार्य गरेर नियमावलीहरू संशोधनको प्रस्ताव ल्याइने बताउनुभयो।
स्थानीय तह उपनिर्वाचन अन्तर्गत आज राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
मतदानभन्दा 48 घण्टा अगाडि मौन अवधि सुरु हुन्छ। यो अवधिमा उम्मेद्वारले मत माग्ने वा अरू कुनै पनि किसिमका प्रचारका गतिविधि गर्न पाउँदैनन्। निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुसार यो अवधिमा उम्मेद्वारका अतिरिक्त राजनीतिक दलहरूलाई सभा, सम्मेलन, गोष्ठी, भेला, अन्तर्क्रिया लगायतका गतिविधि गर्न रोक लगाइएको छ। मंसिर 16 गते 37 जिल्लाका 44 स्थानीय तहका विभिन्न रिक्त पदमा उपनिर्वाचन हुँदैछ। दुई जिल्ला समन्वय समिति प्रमुख, एक नगरपालिकाको प्रमुख, एक उपप्रमुख, दुई गाउँपालिका अध्यक्ष, 4 उपाध्यक्ष, 34 वडाध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो। 44 रिक्त स्थानमा निर्वाचन भए पनि 3 पदमा भने निर्विरोध भइसकेको छ। ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा पनि काङ्ग्रेसकी टीका कुमारी चौधरी निर्विरोध हुनुभएको छ। त्यस्तै रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरतीको एकल उम्मेदवारी छ। उपनिर्वाचनमा 162 मतदान स्थल, 293 मतदान केन्द्र तोकिएको छ। यो उपनिर्वाचनमा 2,26,779 जना मतदाता रहेका छन्। निर्वाचन आयोगका अनुसार 16 गते हुने उपनिर्वाचनबाट बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 5वटा स्थानीय तहको उपप्रमुख चयन हुनेछन्। उपनिर्वाचनबाट 7वटै प्रदेशका 33वटा वडामा वडाध्यक्ष चयन हुँदैछन्। तीमध्ये किर्तिपुर नगरपालिका र सप्तरीको डाक्नेश्वरी नगरपालिकामा दुई दुईवटा वडामा उपनिर्वाचनबाट अध्यक्ष चयन हुँदैछन्। निर्वाचन आयोगले मंसिर 16 गते 3वटा स्थानीय तहमा प्रमुख सहित स्थानीय तहका 41 पदमा उपनिर्वाचन गराउन लागेको छ। आयोगका अनुसार ती पदका लागि 376 जनाले उम्मेदवारी दिएका छन्। कुल 20वटा राजनीतिक दलका उम्मेद्वार बाहेक आइतबार हुने उपनिर्वाचनमा 102 जना स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रमुखको पदका लागि उपनिर्वाचन हुन लागेका 3वटा स्थानीय तहमध्ये धेरैको ध्यान राजधानीको किर्तिपुर नगरपालिकामा छ। किर्तिपुरमा प्रमुख राजनीतिक दलहरूका उम्मेद्वार सहित 20 जनाले प्रतिस्पर्धा गर्दैछन्। तीमध्ये स्वतन्त्र उम्मेद्वारको संख्या 11 रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली भ्रमणमा जानु अघि पूर्व तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आज चीन प्रस्थान गर्नु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
परराष्ट्र मन्त्री डाक्टर देउवाले बीआरआई परियोजना नेपाल र चीन बीचमा संवाद भएर टुङ्गिने बताउनुभयो। चीन उड्नु अघि अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिक्रिया दिने क्रममा मन्त्री देउवाले परराष्ट्र नीतिमा वार्ता हुने स्पष्ट पार्नु भएको हो। बीआरआई बारे पार्टीभित्र मत भिन्नता नभएको मन्त्री देउवाको दावी छ। पार्टीमा सबै नेताहरू बीआरआईलाई एकरूपताका साथ कसरी अगाडि बढाउने भनेर लागेको मन्त्री देउवाले स्पष्ट पार्नुभयो।
मत भिन्नता त्यो मिडियाले क्रिएट गरेको हो। पार्टीमा चाहिँ जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकरूपताका साथ यसलाई कसरी अगाडि बढाउने भनेर एउटा हाम्रो टिम छ, उहाँहरूले कुरा गरिरहनु भएको छ। सो मत भिन्नता भन्ने चाहिँ अहिलेसम्म भएको छैन।
नेपाली कांग्रेस र एमाले बीचमा बीआरआईमा सहमति खोज्न कार्यदल बनाइएको छ। कांग्रेस महामन्त्री गगन थापा, एमालेबाट विष्णु रिमाल र युवराज खतिवड़ा रहेको कार्यदलले निरन्तर छलफल गरिरहेको छ। प्रधानमन्त्री ओली आगामी मंसिर 17मा चीन भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री डाक्टर राणा शनिबार नेपाल फर्किएर पुनः प्रधानमन्त्रीसँग चीन जाने कार्यक्रम तय भएको छ।
नेपाल र फिनल्यान्ड बीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र फिनल्यान्डका परराष्ट्र मन्त्रालयका भौतिक व्यापार तथा विकास मन्त्री भिल्ली ताभियोभिच आज सम्पन्न भेटवार्तापछि सम्झौतामा हस्ताक्षर भएको हो। फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाको सम्झौतामा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का हेइकाले हस्ताक्षर गर्नुभएको थियो। नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकास प्रोत्साहन गर्न परियोजनामा आधारित सहुलियतपूर्ण वित्तीय परिचालन गर्ने लक्ष्य सम्झौताको रहेको छ। अनुदान प्राप्त परियोजना मार्फत नेपालले खानेपानी, फोहोर व्यवस्थापन, ऊर्जा र विद्युत, डिजिटलाइजेसन, मौसम विज्ञान, स्वास्थ्य सेवा प्रविधि, विपद व्यवस्थापन र उद्धार सामग्री लगायत सामाजिक आर्थिक पूर्वाधारमा लगानी गर्न सक्छ। आर्थिक।
आज राति 12 बजेदेखि सुरु हुने जनाएको छ। स्थानीय तहको उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आचार संहिता बमोजिम मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म राजनैतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा कुनै पनि प्रकारले प्रचार प्रसार गर्न नपाइने आयोगले जनाएको छ। आयोगले कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार नगर्न सार्वजनिक सञ्जाल, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर नगर्न, कुनै प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि नगर्न निर्देशन दिएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। निर्वाचन प्रचार प्रसार निषेध गरिएको अवधिमा प्रचार प्रसार कार्य भए गरेको पाइएमा तत्काल कानून बमोजिम कारबाही गरी निर्वाचन अधिकृतको कार्यालय वा आयोगमा जानकारी गराउन अनुगमनमा खटिएका अनुगमनकर्तालाई आयोगले अनुरोध गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। चीन भ्रमणका क्रममा मन्त्री डाक्टर राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। सो भेटवार्ता भोलि चीनको सिचुवान प्रान्तस्थित छेन्दु सहरमा हुनेछ। चीनको औपचारिक भ्रमणका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भ्रमणको तयारी स्वरूप उहाँ चीन जानुभएको हो। प्रधानमन्त्री ओली अर्को साता चीन भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री डाक्टर राणा यही मंसिर 15 गते शनिबार नेपाल फर्कनुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी बयानका लागि काठमाडौँ ल्याइएको छ। लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेकाले बयानका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी परिसर कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक बसन्त शर्माले बताउनुभयो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सहकारीको रकम ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते पक्राउ पर्नुभएका लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। उहाँलाई बयानका लागि यसअघि रूपन्देही लगेर पुनः पोखरा लगिएको थियो। जिल्ला अदालत कास्कीको आदेशबाट पटक पटक म्याद थप गर्दै प्रहरीले लामिछाने विरुद्ध सहकारीको रकम अपचलन सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको जनाएको छ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ नेपालमा पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको छ। तर महिलामाथि हुने हिंसा भने अझै उस्तै छ। संवाददाता यशोदा अधिकारीको रिपोर्ट।
हिंसा सहेर बस्नु हुँदैन भन्ने चेतना वृद्धि भएपछि महिलामाथि हुने हिंसाको उजुरी बढेको पाइएको छ। नेपाल प्रहरीको तथ्याङ्कले विगत 5 वर्षमा 8,000 भन्दा बढी बलात्कार र 3,100 भन्दा बढी बलात्कार प्रयासका घटना भएको देखाउँछ। यस अवधिमा झण्डै 60,000 घरेलु हिंसाका घटनाहरू प्रहरीमा दर्ता भएको तथ्याङ्क छ। घरेलु हिंसाका घटना बाहेक बलात्कार जस्ता
पटक पेशी सर्ने, वर्षौंसम्म उहाँहरूले चाहिँ जेलिएको जेलै गरेर न्याय नपाउने अवस्था हुनु, यो जटिलतालाई चाहिँ सम्बोधन गर्न, समाधान गर्नको लागि चाहिँ हामीले एकदमै हिंसालाई
बताउनुहुन्छ।
जटिलता नभएको होइन, जटिलता छ। यसको बारे सरकारको काम भए अझ राम्रो हुन्थ्यो, त्यस्तो छैन। तर जटिलता मात्रै कारणले होइन कि उजुरी गर्न जान नसक्नुको पछाडि केही सामाजिक सांस्कृतिक कुराहरू पनि छन्।
हुन त पछिल्लो समय महिलामा सचेतना वृद्धि भएको छ। घरबाट सहजै बाहिर निस्कने, सामाजिक, राजनीतिक तथा आर्थिक गतिविधिमा सक्रिय सहभागिता जनाउने अवस्थामा महिलाहरू पुगेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि जारी छ। मुकाम केन्द्रित गतिविधिमा सीमित यस्ता अभियानहरू दूर दराजसम्म चलाउनु आवश्यक छ। पछिल्लो पुस्ताकी महिला अधिकारकर्मी जस्मिन ओझा वर्षमा एक दुई पटक मात्रै देखिने अधिकारकर्मी र सरकारी तथा गैर सरकारी संस्थाले वर्षभरि नै सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ।
16 दिने अभियानको बेला मात्रै हाम्रो भोइस सुनिने, 16 दिने अभियानपछि नसुनिने, वर्षौभरि नदेखिएका एक्टिभिस्टहरू, वर्षौभरि एक्जिस्टै नगरेका एनजिओ आइएनजिओजहरू वर्षको बल्ल एक दिन 16 दिने अभियानको टाइममा देख्छु। खै त ती मान्छेहरू वर्षौभरि।
दोस्रो दर्जाका नागरिकका रूपमा हेरिँदै आएका महिलाहरू पुरुष जति नै सबै गतिविधिमा प्रतिस्पर्धा गर्न सक्षम छन् भन्ने प्रमाणित भइसकेको छ। घरमा, कार्यालयमा, राजनीतिक, सामाजिक तथा आर्थिक संघ संस्था जहाँ भए पनि अब हिंसा सहेर बस्नु हुँदैन। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सीमित स्रोत साधनबाट अधिकतम लाभ लिने प्रयास गर्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको आयोजनामा भइरहेको राष्ट्रिय संयुक्त वार्षिक समीक्षा बैठकमा उहाँले अपुग स्रोतकै कारण कतिपय कार्यक्रम लागू गर्न नसकिएको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले राज्यले छुट्याएको बजेटभित्र अधिकतम सेवा कसरी दिन सकिन्छ भन्नेतर्फ प्रयास गर्नुपर्ने बताउनुभयो। उहाँले भएकै बजेट पनि उचित कार्ययोजना नभएका कारण खर्च हुन नसकेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले सर्वसाधारणले अस्पतालको सेवा विश्वास गर्ने हुनाले अस्पतालको सरसफाईमा ध्यान दिन, कुनै सेवामा कति शुल्क लिने भनेर खुलाएर वेबसाइट वा बोर्डमा राख्न, स्वस्थकर खाना खुवाउन ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रलाई सरकारले आर्थिक क्रियाकलापमा समेट्न खोजेको बताउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा उहाँले निजी क्षेत्रको सहकार्य बिना आर्थिक क्षेत्रका समस्या समाधान गर्न नसकिने बताउनुभयो। पछिल्लो समय आर्थिक सूचकाङ्कहरूमा सुधार देखिएको उल्लेख गर्दै मन्त्री भण्डारीले पुँजी बजारमा निजी क्षेत्रको उपस्थिति बढाउनु पर्नेमा जोड दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले ऐन संशोधन गरी कृषकका समस्या सम्बोधन गर्ने गृह कार्य भइरहेको बताउनु भएको छ।
राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा आज भएको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री अधिकारीले सार्वजनिक खरिद ऐन संशोधन गरिने र कृषि ऐन निर्माणको काम मन्त्रालयले गरिरहेको बताउनुभयो। मन्त्री अधिकारीले रासायनिक मलको प्रयोगलाई निरुत्साहित गर्दै प्राङ्गारिक मलको प्रयोगलाई प्रोत्साहन गर्न पशुपालन र कृषि उत्पादनमा कृषकहरूलाई अनुदानका कार्यक्रमहरू ल्याइएको बताउनुभयो। कृषि मन्त्री अधिकारीले कृषिमा लगानी दशक कार्यक्रम घोषणा गरिएकाले यसको अवधारणा पत्र तयारीका लागि प्रदेश र स्थानीय तहसँगको समन्वयमा लक्ष्यहरूको खाका तयारी भइरहेको बताउनुभयो। छलफलमा सांसदहरूले वास्तविक गरिब किसानहरूलाई कृषि अनुदान उपलब्ध गराउन, कृषिमा प्रविधि र युवालाई जोड्न तथा बजारीकरणको व्यवस्थापन, दुग्ध किसान मलबिउ वितरणमा देखिएको समस्याहरूको समाधान गर्न मन्त्रालयलाई सुझाव दिनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले हिउँ चितुवा संरक्षणमा लगानी बढाउनु पर्नेमा जोड दिनुभएको छ। हिउँ चितुवाको संरक्षण तथा यसको अध्ययन र अनुसन्धान प्रवर्धन गर्ने उद्देश्यले आज काठमाडौँमा आयोजित गोष्ठीमा उहाँले हिउँ चितुवा दुर्लभ बन्दै गइरहेकाले यसको संरक्षणका लागि लगानी बढाउनु पर्ने बताउनुभयो। मन्त्री शाहीले नेपालमा हिउँ चितुवाको बसोबास क्षेत्र, उसको बानी व्यवहार र संरक्षण रणनीतिका बारेमा गहन अनुसन्धान गर्दै लगानी गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज लामाले पोखरा स्थित रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय गण्डकीको आज अवलोकन गर्नुभएको छ। त्यस अवसरमा कार्यकारी निर्देशक लामाले रेडियो नेपालको साख उच्च बनाउने गरी भूमिका खेल्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले सञ्चालनमा रहेका कार्यक्रम तथा समाचारलाई अझ प्रभावकारी ढङ्गले आम जनताको घर दैलोसम्म पुर्याउन सबै कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। सार्वजनिक सेवा प्रसारणको मर्म अनुसार सङ्घीयताका आधारमा रेडियो नेपालको पुनर्संरचना अघि बढेको र आगामी दिनमा प्रसारण पहुँच र प्रसारण सुधार गर्दै लैजाने कार्यकारी निर्देशक लामाले उल्लेख गर्नुभयो। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ र पर्वतमा एकैपटक 5वटा पुलको निर्माण सुरु गरिएको छ। बागलुङको काठे खोलामा एउटा र पर्वतमा 4वटा पुल निर्माण थालिएको हो। डिजाइन गरेर काम सुरु भएको पुलको निर्माण आगामी 2 वर्षमा सम्पन्न गर्ने सम्झौता भएको आयोजनाले जनाएको छ। 44 करोड 15 लाख रुपियाँमा ती 5वटा पुल निर्माण हुनेछन्। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनका ऊर्जा केन्द्रहरूमा व्यापक आक्रमण गरेको छ। युक्रेनका ऊर्जा मन्त्रीले आक्रमणपछि आकस्मिक ऊर्जा वितरण प्रणाली चालू गरिएको बताउनुभयो। आक्रमण राजधानी किएभ लगायत देशैभर गरिएको थियो। रुसले युद्धका क्रममा युक्रेनका ऊर्जा केन्द्रहरूमा सुरुदेखि नै आक्रमण गर्दै आएको छ। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले बेलायत र अमेरिकाको लामो दूरीका हतियार रुस विरुद्ध प्रयोग गरेकाले युक्रेनका ऊर्जा केन्द्रमा आक्रमण गरेको बताउनु भएको छ। ऊर्जा केन्द्रहरूमा भएको आक्रमणले युक्रेनमा 10 लाखभन्दा बढी मानिस विद्युत सेवाबाट वञ्चित रहेका समाचारमा जनाइएको छ। मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेइनबाउमले मेक्सिको अमेरिका सीमामा आप्रवासीहरूलाई रोक्न मेक्सिकोका राष्ट्रपतिसँग सम्झौता भइसकेको भन्ने अमेरिकाका राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पको भनाइको खण्डन गर्नुभएको छ। ट्रम्पले मेक्सिकोका राष्ट्रपतिसँग फोनमा भएको कुराकानीमा उहाँहरूसँग यस्तो सहमति भएको दावी गर्नुभएको थियो। मेक्सिकोका राष्ट्रपतिले आप्रवासी सम्बन्धी मेक्सिको नीतिमा कुनै परिवर्तन नआएको र आफूहरूको सीमा बन्द गर्ने कुनै योजना नरहेको प्रश्न पार्नु भएको छ। अमेरिका र चीनबीच भएको बन्दी आदान प्रदानको सम्झौता अनुसार चीनले 3 जना अमेरिकी बन्दी रिहा गरेको छ। अमेरिकाको हिरासतमा रहेका एकजना चिनिया बन्दीलाई मुक्त गरेपछि चीनले पनि ती बन्दीहरूलाई छाडेको हो। पदावधि सकिने लागेका अमेरिकी राष्ट्रपति जो बाइडेनको पालामा चीन अमेरिका बीच आपसी बन्दी आदान प्रदान भएको हो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र फिनल्यान्डका परराष्ट्र मन्त्रालयका वैदेशिक व्यापार तथा विकास मन्त्री भिल्ले ताभियोबीच बिहिबार भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा उहाँहरूबीच भएको भेटवार्तामा नेपाल र फिनल्यान्ड सरकारबीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर भएको छ। फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाको सम्झौता पत्रमा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्मा र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का हेइकाले हस्ताक्षर गर्नुभयो। त्यस परियोजना मार्फत नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकासलाई प्रोत्साहन गर्न सहुलियतपूर्ण वित्तीय परिचालन हुने अर्थ मन्त्रालयले जनाएको छ। भेटका अवसरमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सम्झौताले नेपालको आर्थिक सामाजिक क्षेत्रको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। यस्तै भेटमा फिनल्यान्डका विकास मन्त्री ताभियोले सार्वजनिक लगानी परिचालन नेपाल र फिनल्यान्ड बीच आर्थिक सहकार्य विकासका लागि महत्त्वपूर्ण माध्यम बनेको उल्लेख गर्नुभयो। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र नेपालका लागि कोरियाका राजदूत पार्क तेयोङ बीच भेटवार्ता भएको छ। बिहिबार उहाँहरूबीच भएको भेटका अवसरमा नेपाल र कोरिया बीचको सम्बन्ध विस्तार, आर्थिक क्षेत्रमा दुई देश बीचको सहकार्य लगायतका विषयमा कुराकानी भएको उद्योग मन्त्रालयले जनाएको छ। भेटमा उद्योग मन्त्री भण्डारीले हुन्डाई मोटर्सले नेपालमा असेम्बलिङ प्लान्ट स्थापना गरी टेलिभिजन र कार उत्पादन गरिरहेकोमा खुसी व्यक्त गर्नुहुँदै नेपालमा लगानी मैत्री वातावरण बन्दै गएकाले कोरियाको लगानी बढाउन आग्रह पनि गर्नुभयो। त्यस अवसरमा नेपालका लागि कोरियाका राजदूत पार्क तेयोङले नेपालमा कोरिया सरकारले लगानी बढाउन चाहेको बताउनुभयो। होटेल संघ नेपाल हानले होटेल क्षेत्रलाई उद्योग सरह विद्युत उपलब्ध गराउन माग गरेको छ। हानका अध्यक्ष विनायक शाह नेतृत्वको टोलीले बिहिबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग भेट गरी होटेल क्षेत्रलाई उत्पादनमूलक उद्योग सरहको विद्युत छुट सुविधा दिन माग गरेको हो। त्यस अवसरमा ऊर्जा मन्त्री खड्काले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिएकाले बिस्तारै धेरै समस्याहरूको समाधान हुँदै जाने बताउनुभयो। नेपालमा पर्यटन प्रवर्धन र रोजगारी सिर्जनामा होटेल क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको छ।
खेल आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेलकुद समाचार। 19 वर्ष मुनिको एसिया कप क्रिकेटको पहिलो खेलमा नेपालले भोलि शुक्रबार श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने भएको छ। एसिया कपमा नेपाल समूह बीमा रहेको छ। समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। समूह एमा आयोजक युएई, भारत, पाकिस्तान र जापान रहेका छन्। सेमी फाइनल खेल मंसिर 21 र फाइनल खेल 23 गते हुनेछ। अब थप खेलकुद समाचार अजय बमबाट।
विभागीय टोली नेपाल एपीएफ क्लबले ललित स्मृति एन्फा U18 youth लिगमा बिहिबार सातदोबाटो युथ क्लब विरुद्ध 1-0को कठिन जित दर्ता गरेको छ। जितसँगै 13 खेलमा 22 अङ्क जोडेको एपीएफ चौथो स्थानमा उक्लिएको छ। पराजित सातदोबाटो समान खेलबाट 4 अङ्कका साथ पुछारमा छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा आत्मघाती उपहार स्वरूप प्राप्त गोल नै एपीएफको जितमा निर्णायक बन्यो। खेलको 40औं मिनटमा सातदोबाटोका सिर्जन हाङ राईले आफ्नै पोस्टमा गोल गर्न पुगेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाले U16 youth league पुस दोस्रो सातादेखि आयोजना गर्ने भएको छ। बिहिबार एन्फा पदाधिकारी र ए डिभिजन क्लबका प्रतिनिधि बीचको बैठकले प्रतियोगिताको मिति तय गर्यो। एन्फाका अनुसार लिग आगामी पुस 12 गतेदेखि सञ्चालन हुनेछ। मंसिर 20 गतेसम्म क्लब दर्ता गरिसक्नुपर्नेछ। मंसिर 25 गते खेल तालिका प्रकाशन गरिनेछ। एन्फाका अनुसार लिग डबल राउन्ड रोबिन पद्धतिमा हुनेछ। गत वर्ष मचिन्द्र फुटबल क्लब च्याम्पियन बनेको थियो। महानगरपालिकाले सानो गौचरणमा रङ्गशाला पुनर्निर्माण सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शिलान्यास गरेपछि बिहिबारदेखि पुनर्निर्माण सुरु भएको हो। निर्माणाधीन रङ्गशाला 18 रोपनी 1 आना क्षेत्रफलमा फैलिएको छ भने यसको क्षमता 1500 जनाको हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। 22,95,93,979 लागत अनुमानसहित बोलपत्र आह्वान गरिएकोमा रु 18,86,74,827 मा सहमति भई शुभ कन्स्ट्रक्सनले पुनर्निर्माणको जिम्मेवारी पाएको हो। रङ्गशाला पुनर्निर्माणको शिलान्यास गर्दै उपप्रमुख डंगोलले काठमाडौँ महानगरपालिकाले खेल पूर्वाधारमा लगानी बढाएको बताउनुभयो। निर्माणका लागि गत वैशाख 3 गते सार्वजनिक सूचना जारी भएको थियो। छनौट भएका निर्माण पक्षलाई गत कार्तिक 25 गते कार्यदेश दिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। निर्माण कम्पनीले विषम 2082 चैत मसान्तभित्र काम सम्पन्न गरिसक्नुपर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 25 डिग्री सेल्सियस, न्यूनतम 8.6 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 19.7 डिग्री सेल्सियस, न्यूनतम 7.6 डिग्री सेल्सियस। पोखराको अधिकतम 22 डिग्री सेल्सियस, न्यूनतम 10.1 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 23.1 डिग्री सेल्सियस, न्यूनतम 8.5 डिग्री सेल्सियस र दिपायलको अधिकतम 25.5 डिग्री सेल्सियस, न्यूनतम 9.6 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। लगानी बोर्ड बैठकद्वारा बुढी गण्डकी लगायत विभिन्न जलविद्युत परियोजनाको लगानी स्वीकृत। लोकतन्त्रका पक्षमा सूचनाको हकलाई कार्यान्वयन गर्दै अराजकतालाई निरुत्साहित गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। प्रधानमन्त्रीको चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा चीनको छेन्दुमा। निर्वाचन आयोगद्वारा यही मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको लागि आज राति 12 बजेबाट प्रचार प्रसार निषेध अवधि सुरु। युक्रेनका ऊर्जा केन्द्रहरूमा रुसको आक्रमण र 19 वर्ष मुनिको एसिया कप क्रिकेटको पहिलो खेलमा नेपालले भोलि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै। यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अङ्ग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
सुन्दै हुनुहुन्थ्यो साँझ 7 बजेको समाचार। हामी रेडियो नेपालबाट बोलिरहेका छौं। अब हामी कार्यक्रमहरू सुनाउँदैछौं। केही बेरमा प्रहरी कार्यक्रम सुन्न सक्नुहुनेछ। अब प्रस्तुत छ घटना र विचार कार्यक्रम।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको ओटीटी एपमा पनि सुन्न सकिन्छ। समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने आजको घटना र विचार कार्यक्रम।
पालिका उपचुनावको प्रचारका लागि आज अन्तिम दिन, रातिदेखि मौन अवधि सुरु हुने। मौन अवधिको उल्लङ्घन गर्ने जोसुकैलाई कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी।
नेपाली विद्यार्थीको लागि बेलायत असहज बन्दै काम नपाएपछि कतिपयलाई नेपालबाटै खर्च पठाउनु पर्ने अवस्था। भिसा त लागोस् बाँकी भोगौँला भन्ने प्रवृत्ति मुख्य समस्या।
आगो ताप्दा र विद्युतीय उपकरण प्रयोग गर्दा सावधानी नअपनाएमा ज्यानै जाने जोखिम। खानपान र पहिरनलाई ध्यान दिएमा चिसोबाट बच्न सकिने डाक्टरहरूको भनाई।
पहिरनलाई मात्रै ध्यान दियौँ, खानपानलाई ध्यान दियौँ भनेपछि यो चिसोबाट जोगिन सकिन्छ।
दक्षिण कोरियामा एक शताब्दी पछिकै बाक्लो हिमपात, 3 जनाको ज्यान गयो। सडक र हवाई उडान प्रभावित। हिउँ पन्छाउन 11,000 जना कर्मचारी र 20,000वटा उपकरण परिचालन।
र एनपीएल खेल्न न्युजिल्यान्डका मार्टिन गप्टिल नेपाल आइपुगे। दक्षिण अफ्रिकासँगको पहिलो टेस्टको पहिलो पारीमा श्रीलङ्का 42 रनमै अल आउट।
खबरको सिलसिला आउँदो आइतबार हुने पालिका उपचुनावको लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदानको समयभन्दा 48 घण्टा अघि मौन अवधि सुरु हुने भएकोले भोलिदेखि दल र उम्मेद्वारले चुनावी प्रचार गर्न पाउँदैनन्। अब राजनीतिक दल र उम्मेद्वारलाई प्रचार प्रसारको लागि आजको मात्रै दिन बाँकी रहेको हो। नगरपालिका र गाउँपालिकाको मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष तथा वडा अध्यक्ष गरी 41 पदको लागि 376 जनाले उम्मेदवारी दिएका छन्। 20वटा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार समेत 376 जनाको उम्मेदवारी कायम भएको निर्वाचन आयोगले जनाएको छ। चुनाव हुने सबै ठाउँमा उत्साह भए पनि सबैभन्दा धेरै चर्चा काठमाडौँको किर्तिपुरमा छ। नगरपालिकाको मेयरको लागि किर्तिपुरमा मात्रै उपचुनाव हुने भएकोले दल र उम्मेद्वारको ध्यान पनि यही बढी केन्द्रित भएको छ। मेयर पदको लागि 20 जनाले उम्मेदवारी दिएका छन्। काङ्ग्रेसले कृष्णमान डङ्गोल, एमाले डाक्टर सुरेन्द्र मानन्धर र माओवादीले प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ। राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वार बनाएको छ। स्वतन्त्रबाट 11 जनाले उम्मेदवारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने किर्तिपुरमा उम्मेदवारी दिएको छैन। उपचुनावको नतिजाले आउँदो चुनावसम्मलाई प्रभाव पार्न भएकोले दल र उम्मेद्वारले यसलाई प्रतिष्ठा र महत्त्वको विषय बनाएका छन्। किर्तिपुरमा आज काङ्ग्रेस, एमाले र माओवादीले शक्ति प्रदर्शनसहित आमसभा गरेका छन्। यसैबीच निर्वाचन आयोगले मौन अवधिको उल्लङ्घन गर्ने जोसुकैलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। आयोगले हरेकका गतिविधिलाई सूक्ष्म ढङ्गले हेरिरहेको भन्दै मौन अवधिको पालना गर्न आग्रह गरेको हो। यस्तै उपचुनाव हुने पालिकामा अनधिकृत एवं शङ्कास्पद व्यक्तिको प्रवेश र तिनका गतिविधिमा उच्च निगरानी राख्ने, सूक्ष्म ढङ्गले अनुगमन गर्ने र चुनावको स्वच्छता, निष्पक्षता, स्वतन्त्रता र विश्वसनीयतामा आँच आउने कुनै कार्य वा अवाञ्छित गतिविधि भएमा तत्कालै कारबाही गर्न पनि गृह मन्त्रालय मार्फत प्रहरीलाई निर्देशन दिइएको निर्वाचन आयोगले जनाएको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा चीन प्रस्थान गर्नुभएको छ। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि उहाँ आज दिउँसो त्यसतर्फ प्रस्थान गर्नुभएको हो। डाक्टर राणा नेपालको परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि पहिलो पटक चीन भ्रमणमा जानुभएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई र मन्त्रालयका अधिकारीहरूले विदाई गर्नुभएको थियो। विमानस्थलमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै राणाले बीआरआई बारे अनुदानमा सम्झौता हुने बताउनु भएको छ। बीआरआई बारे काङ्ग्रेस एमाले बीच मत भिन्नता नभए पनि सञ्चार माध्यमले भ्रम सिर्जना गरेको राणाले टिप्पणी गर्नुभएको छ। चीन भ्रमणका क्रममा मन्त्री डाक्टर राणाले चिनिया विदेश मन्त्री यीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। यो भेटवार्ता भोलि चीनको सिचुवान प्रान्तमा रहेको छेन्दु सहरमा हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनको औपचारिक भ्रमणका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारी स्वरूप उहाँ आज चीन जानुभएको हो। प्रधानमन्त्री ओली आउँदो सोमबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ।
रामेछापको गेलुका उज्जवल कार्की उच्च शिक्षाको लागि बेलायत पुग्दा मनमा कुनै उमङ्ग थिएन। बेलायत जाने भनेपछि घर परिवार र साथीभाइबाट बधाई पाएको, तर बेलायत पुगेपछि भने अवस्था बुझ्दा आङ नै सिरिङ्ग भएको उहाँले गुनासो गर्नुभएको छ। आफन्तको सहयोगमा उभरह्याम्पटन WV3मा एउटा घरमा कोठा फेला पारेका कार्कीलाई बस्नकै लागि त कुनै समस्या भोग्नु परेन, तर उहाँलाई अब कलेजको पढाइ र खर्चको व्यवस्थापनको लागि काम कता खोज्ने भन्ने चिन्ताले सताएको छ। कार्कीलाई सहयोग गर्ने आफन्त लक्ष्मी दुलालले विद्यार्थीलाई काम पाउन निकै मुस्किल भएको अनुभव सुनाउनु भएको छ। कार्की बेलायत पुगेकै दिन बेलायत पुगेका अर्का विद्यार्थी सुयोग गिरीले पनि आफूले कोठा नपाएको भन्दै नेपाली विद्यार्थी इन युके समूहमा सहयोगको याचना गर्नुभएको छ। अर्का विद्यार्थी दीपक यादवले पनि त्यही समूहमा आफू भर्खरै आएको भन्दै बस्ने कोठाका लागि अपिल गर्नुभएको छ। केही अपवाद छाडेर काम र कोठाको लागि नै सङ्घर्ष गर्नुपर्ने अवस्था बेलायत पुग्ने हरेक विद्यार्थीको नियति बनेको छ। पहिलो कुरा कोठा पाउनै सकस, त्यसपछि कमाएर क्याम्पसको शुल्क तिर्ने र बेलायत आउँदा लागेको खर्च पनि केही महिनामै उठाउने सोच बोकेर बेलायत पुगेका विद्यार्थी तनावमा पर्ने गरेका छन्। एक महिना अघि सेप्टेम्बर इन्टेकमा 2 महिना अघि सेप्टेम्बर इन्टेकमा बेलायत पुगेका प्रितम गिरीले केही दिन पहिलेदेखि एउटा रेस्टुरेन्टमा क्यास इन ह्यान्ड काम थाल्नुभयो, तर प्रति घण्टाको पारिश्रमिक एकदमै कम छ। नेपाली समाज वेस्ट मिडल्यान्ड्सका अध्यक्ष भीम शर्माको अनुभवमा आवश्यक तयारी बिना नेपाली विद्यार्थी बेलायत पुग्ने भएको कारणले समस्या बढ्दै गएको छ। नेपाली राजदूतावास बेलायतका प्रवक्ता रोशन खनालले भिसा त लागोस् बाँकी भोगौँला भन्ने प्रवृत्ति मुख्य समस्याको रूपमा देखिएको बताउनु भएको छ। उहाँका अनुसार उभरह्याम्पटन, बर्मिङघम, लन्डन लगायतका विभिन्न क्षेत्रका विश्वविद्यालयबाट विद्यार्थीहरूले काम नपाएको र शुल्क तिर्न समस्या भएको गुनासो आइरहेको छ।
नेपाल र फिनल्यान्ड बीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल सरकार र फिनल्यान्ड सरकार बीच फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाको सम्झौतामा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का हेइकाले हस्ताक्षर गर्नुभएको छ। नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकासलाई प्रोत्साहन गर्न परियोजनामा आधारित सहुलियतपूर्ण वित्तीय परिचालन गर्ने सम्झौताको लक्ष्य रहेको छ। अनुदान प्राप्त परियोजनाहरू मार्फत नेपालले खानेपानी, फोहोर व्यवस्थापन, ऊर्जा र विद्युत, डिजिटलाइजेसन, मौसम विज्ञान, स्वास्थ्य सेवा प्रविधि, विपद व्यवस्थापन र उद्धार सामग्री लगायत विविध सामाजिक आर्थिक पूर्वाधारमा लगानी गर्न सम्झौताले भूमिका खेल्नेछ। नेपाल अति कम विकसित देश एलडीसीको सूचीमा परेकाले 50% आर्थिक सहायता अनुदानको रूपमा उपलब्ध गराइने सम्झौता पत्रमा उल्लेख छ। यसैबीच नेपालको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडमा फिनल्यान्डको सरकारी फन्डिङ कम्पनी फिन्ड फन्डले 1 करोड युरो लगानी गरेको छ। फिन्ड फन्डको लगानी विद्यमान फाइबर नेटवर्क विस्तार गर्न प्रयोग गरिने वर्ल्डिङ कम्युनिकेसनले जनाएको छ। नेपालमा झण्डै आधा जनसङ्ख्या अझै पनि ब्रोडब्यान्ड इन्टरनेटको पहुँचबाट वञ्चित हुनुका साथै सहरी र ग्रामीण क्षेत्रमा रहेको असमानता हटाउँदै विश्वस्तरीय डाटा सेन्टरले नेपालको कनेक्टिभिटीमा सुधार र आर्थिक वृद्धिलाई टेवा पुर्याउने वर्ल्डिङले जनाएको हो।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 10 नदवामा रहेका उद्योगको फोहोर पानीले आसपासको क्षेत्र दुर्गन्धित बनेको छ। उद्योगबाट निस्किएको फोहोरले रामग्राम र पालीनन्दन दुर्गन्धित बनेपछि प्रभावितले जिल्ला प्रशासन कार्यालय तथा रामग्राम नगरपालिकामा निवेदन दिएका छन्। पालीनन्दन गाउँपालिका 6 का सन्दीप यादवले स्थानीय उद्योगबाट निस्किएको फोहोरले गाउँ प्रदूषित हुनुको साथै फोहोर पानीमा केमिकल मिसिएको र पानी खान खोलामा जाँदा गाई बस्तु बिरामी पर्ने गरेको बताउनुभयो। उहाँका अनुसार केमिकल मिसिएको पानी खोला नालामा छाड्दा फोहोर पानीले कृषि बालीलाई पनि क्षति पुर्याउनुको साथै पानी खाएर कतिपय गाई भैँसी र बाख्रा मरिसकेका छन्। Ruslan vodka, Varun beverage, Lumbini paper mill, Goenka प्रालीबाट निस्कने प्रदूषित पानी प्रशोधन नगरी खोला नालामा छाडेकोले पशु चापाया चरन गर्न नपाएका कतिपय पशु मरेका, प्रदूषित पानीले खोला नालालाई दुर्गन्धित बनाएर वातावरण दूषित बनाइरहेको पालीनन्दनका धीरेन्द्र यादवले गुनासो गर्नुभएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा चिसोबाट बच्ने क्रममा अपनाउनु पर्ने सावधानी बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिका उपचुनावको लागि आज प्रचारको अन्तिम दिन रातिदेखि मौन अवधि सुरु हुँदै परराष्ट्र मन्त्री राणा चीन प्रस्थान, नेपाली विद्यार्थीको लागि बेलायत असहज बन्दै काम नपाएपछि कतिपयलाई नेपालबाटै खर्च पठाउनु पर्ने अवस्था लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रहरीले बयानको लागि पोखराबाट काठमाडौँ ल्याएको छ। लामिछानेलाई बुद्ध एयरको जहाज मार्फत भर्खरै काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। कालीमाटीको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनबारे बयान लिन रवि लामिछानेलाई बुद्ध एयरको उडान मार्फत काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको छ। लामिछानेलाई पछिल्लो एक महिनाभन्दा लामो समयदेखि पोखरामा हिरासतमै राखेर अनुसन्धान भइरहेको छ। यसअघि उनलाई रूपन्देही समेत लगेर प्रहरीले बयान लिइसकेको छ।
जाडोमा शरीरलाई न्यानो राख्न गाउँ र सहरमा विभिन्न उपायहरू अपनाउने गरिन्छ। सहरमा आधुनिक उपकरणको प्रयोग भइरहँदा गाउँमा परम्परागत उपायहरू प्रयोगमा छन्। तर सावधानी नअपनाउँदा चिसो छल्न प्रयोग गरिने यी उपायहरू सुरक्षित, असुरक्षित र घातक समेत बन्न सक्छन्। साथी महेश गेवालीको रिपोर्ट।
सहरिया भइयो, सहरिया भएको हुनाले हिटरै बालिन्छ धेरै जसो, कम खर्च हुने, पछिको भन्दा नि तत्कालको अवस्थालाई संरक्षणका लागि तातोका लागि पनि व्यवस्था गर्नुपर्ने भएको हुनाले हिटरै ठिक।
काठमाडौँ गौशालाका केदार घिमिरे। केदारले जस्तै चिसो छल्न सहरमा आधुनिक हिटर, ब्लोअर र विद्युतीय ब्ल्याङ्केट लगायत विभिन्न उपकरणको प्रयोग बढी हुन्छ।
यी उपकरणले कोठा वा कार्यस्थल सजिलै न्यानो बनाउँछन्, तर यस्ता उपकरणको अत्याधिक प्रयोगले स्वास्थ्य जोखिमहरू पनि निम्त्याउन सक्छ। Consultant physician doctor Roshan Kumar Jha.
यदि धेरै लामो समय इलेक्ट्रिक हिटर युज गर्यो भने त्यो कोठाको हावाहरू ड्राई हुने, ह्युमिडिटी कम हुने, त्यसले गर्दा पिनासकोदेखि लिएर श्वास प्रश्वासको समस्या हुने। इलेक्ट्रिक ब्ल्याङ्केट जुन छ न्यानो बनाउने हो, अब धेरै न्यानो बनाएर हामीले चाहिँ सुत्दाखेरि युज गर्यो भने डिहाइड्रेसन गर्दो रहेछ, तपाईँको पछि चाहिँ मृगौलादेखि लिएर मुटु, ब्रेन सबैतिर असर गर्न सक्छ। सो त्यो भनेको एकछिन वार्म गर्नको लागि युज गर्न चाहिँ उपयुक्त हो, त्यो पनि सुरक्षित तवरले युज गर्नुपर्छ। जहाँ अब इलेक्ट्रिसिटीको फ्लो छ त्यहाँ चाहिँ लिकेज हुने डर हुन्छ, करेन्टको डर हुन्छ। सानो बच्चाहरूलाई त्यसमा सुताइयो भने कहिलेकाहीँ अब तिनीहरूले बच्चाले सु गर्ने, पखाला लागेको बेला चाहिँ पानीहरू यताउति भयो भने त्यसले पनि हाम्रो करेन्टहरू लिकेज हुने सम्भावनाहरू हुन्छ।
गाउँघरमा अझै पनि दाउरा बालेर आगो ताप्ने वा कोइला, गुइठा, घुर तापेर जाडो छल्ने चलन छ। जाडोमा आगो ताप्ने र कोठा न्यानो बनाइराख्न आगो ननिभाई सुत्नेछ। यसले पनि वर्षेनी आगलागी र मानिसको ज्यान गएका घटना सुनिन्छन्। धादिङको थाक्रे गाउँपालिका घर भई अहिले काठमाडौँ टेकु बस्ने सङ्गीता तामाङ।
अझै पनि हाम्रोतिर चाहिँ नि दाउरा बालेर नै आगो ताप्ने चलन छ। विद्युतीय उपकरणभन्दा दाउरा नै सस्तो पनि छ, सजिलो पनि छ। बेलुकातिर पनि अलि लामो समय आगो तापेर नै बस्ने चलन छ। कोठा न्यानो हुन्छ भनेर त्यत्तिकै पनि सुतिन्छ।
तर यसरी आगो ननिभाई सुत्ने वा झ्यालढोका बन्द गरेर सुत्दा कहिलेकाहीँ घातक असर समेत हुने हुँदा सावधानी अपनाउनै पर्ने सुझाव दिनुहुन्छ physician doctor Roshan Kumar Jha.
Open प्लेसमा जिउ न्यानो राख्नलाई मात्रै दाउरा या कोइला चाहिँ बालेर बस्नुहोस्। कुनै पनि फ्युम्सहरू या पेट्रोलियम पदार्थ भनौँ, ब्रिकेट्स भनौँ, जेसुकै जुन चाहिँ बर्निङ हुन्छ त्यस्तो चिजहरूलाई हामी चाहिँ बन्द कोठाभित्र जहाँ हावाको आवत जावत राम्रो छैन, भेन्टिलेसन प्रोपर छैन, त्यस्तो ठाउँमा बाल्यो भने त्यो ठाउँमा चाहिँ दूषित टक्सिक ग्यास बन्दो रहेछ, जसलाई हामीले कार्बन मोनोअक्साइड भन्छौँ। त्यो कार्बन मोनोअक्साइडले के हुन्छ भने व्यक्तिको रगतभित्र सास प्रश्वासद्वारा गयो भने त्यसले चाहिँ शिथिल बनाउँदै जान्छ र हाम्रो श्वास प्रश्वासबाट त्यो भित्र गयो भने हाम्रो चाहिँ ब्रेनलाई, मुटुलाई, यिनीहरूलाई असर गरेर ज्यान पनि लिन सक्छ।
जाडो मौसममा तातोपन कायम राख्न गाउँघर र सहरी क्षेत्रका मानिसहरूले आफ्नो जीवनशैली र उपलब्ध स्रोत अनुसार अनेक उपाय अपनाइरहेका छन्। तर सबैभन्दा सुरक्षित र स्वास्थ्य मैत्री उपायहरूको चयन गर्नु महत्त्वपूर्ण छ। सुरक्षा र स्वास्थ्यलाई ध्यानमा राख्दै शरीर न्यानो राख्ने उपाय के हो त? Consultant physician doctor Roshan Kumar Jha.
चिसोमा चाहिँ हामीले सक्दो चाहिँ बाहिर ननिस्किने नै भन्छौँ। बाहिर निस्किनै पर्यो, दाउरा घाँस गर्नै पर्यो, खेतमा जानै पर्यो, त्यस्तोमा जानु पर्यो भने अलिक घाम लागिसकेपछि निस्किने, न्यानो लुगा लाएर निस्किने, त्यो सानो सानो चिजहरू हाम्रो आफ्नो पहिरनलाई मात्रै ध्यान दियौँ, खानपानलाई ध्यान दियौँ भनेपछि यो चिसोबाट जोगिन सकिन्छ। एउटा चलन के रहेछ भने शरीरलाई न्यानो पार्न पनि रक्सी खानुपर्छ भन्ने हाम्रो गाउँघरतिर मैले भेट्छु, त्यो चाहिँ पक्कै पनि राम्रो होइन र त्यस्ता कुरालाई सक्दो समाजमा चाहिँ प्रोत्साहन दिनु हुँदैन भन्ने मेरो म्यासेज हो।
रिपोर्टपछि अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 8 मा निर्माण भएको सुपर काबेली ए जलविद्युत आयोजनाको परीक्षण कार्य सम्पन्न भएको छ। परीक्षण सफल भएसँगै आयोजनाबाट उत्पादित 13.5 मेगावाट विद्युत पर्सि शनिबारसम्ममा राष्ट्रिय प्रसारण लाइनमा जोडिने आयोजनाले जनाएको छ। स्नो रिभर्स लिमिटेडले निर्माण गरेको सुपर काबेली ए आयोजनाको कुल लागत झन्डै 2 अर्ब 63 करोड रुपियाँ हाराहारी रहेको छ। अर्को आर्थिक खबरमा हिजो उच्च अङ्कले बढेको शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.30 अङ्कले घटेर 2748.05 बिन्दुमा झरेको छ। आज 307वटा कम्पनीका 1 करोड 66 लाख किता सेयर 8 अर्ब 54 करोड रुपियाँमा कारोबार भएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानीका लागि अझै केही कानूनहरू संशोधन गर्न जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित प्लास्ट नेपाल 2024 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गएको वैशाखमा लगानी सम्मेलनको समयमा एकैपटक अध्यादेश मार्फत कानून संशोधन भए पनि तिनको नियमावली र कार्यविधि नभएर तयार नभएकाले कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभयो। चाहे आन्तरिक होस् वा बाह्य लगानी भित्राउनका लागि होस्, कतिपय कानून अझै परिवर्तन गर्नुपर्ने ढकालको भनाइ छ।
यार्सा गुम्बाका नाममा नक्कली औषधि उत्पादन तथा बिक्री वितरण गरी ठगी गर्ने गिरोह पक्राउ परेको छ। सीआईबीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले हिमाली जडीबुटी भन्दै विभिन्न नाम दिएर सामाजिक सञ्जाल मार्फत विज्ञापन गरी वृद्धदेखि युवा समेतले खान मिल्ने, कुनै असर नभएको, डाक्टरको सिफारिस नचाहिने भनी सर्वसाधारणलाई भ्रम सिर्जना गरेर एक बट्टाको 2000देखि 2500 रुपियाँसम्म बिक्री गरेका पाइएको सीआईबीका प्रवक्ता होविन्द्र बोगतीले बताउनु भएको छ। यसैबीच पर्साको बस पार्क क्षेत्र तथा यातायात कार्यालयमा यात्रुलाई दुःख र हैरानी दिने 18 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 16 बस पार्क क्षेत्रमा यात्रुलाई हैरानी दिने तथा यातायात कार्यालयमा आएका सेवाग्राहीलाई काम छिटो छरितो गराइदिन्छु भनेर पैसाको मोलमलाई गर्ने, कार्यालय परिसरमा अनधिकृत रूपमा प्रवेश गरेर काम मिलाइदिन्छु भनेर प्रलोभनमा पारेर कानुन विपरीत अत्यधिक सेवा शुल्क लिने 18 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके। कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
प्रति नै नागरिकमा असन्तुष्टि आक्रोश बढ्दै गएकाले त्यसको विकल्पको खोजी गर्ने अवस्था पैदा भएको वैद्यको जिकिर छ। काठमाडौँमा सुरु भएको पार्टीको राष्ट्रिय एकता महाधिवेशनमा बोल्दै संयोजक वैद्यले देशमा क्रान्तिका लागि परिस्थिति अनुकूल बन्दै गएको दावी समेत गर्नुभयो।
गुल्मीको सत्यवती गाउँपालिकाले गाई पालक किसानलाई अनुदान दिने भएको छ। पहिलो बेत ब्याउने गाई पाल्नेलाई गाउँपालिकाले प्रति गाई 10,000 रुपियाँ अनुदान दिने निर्णय गरेको हो। गाई पालक किसानलाई पहिलो पटक प्रोत्साहन स्वरूप अनुदान वितरण गर्ने निर्णय गरेको सत्यवती गाउँपालिकाका अध्यक्ष टीकाराम पाण्डेले बताउनुभयो। यसैबीच पाल्पामा यस वर्ष धान उत्पादनमा वृद्धि भएपछि किसान उत्साहित छन्। गुणस्तरीय बिउ, उन्नत वा हाइब्रिड जातको धानको प्रयोग, अनुकूल मौसम लगायतका कारणले धान उत्पादन बढेको हो। कृषि ज्ञान केन्द्र पाल्पाका अनुसार यो वर्ष 36,800 मेट्रिक टन धान उत्पादन भएको छ।
बौद्ध दर्शनमा आधारित परम्परागत चित्रकला थाङ्का बनाएर सुनसरीको बराह क्षेत्र नगरपालिका 5 काला बन्जरका राजकुमार विष्टले वार्षिक 15 लाख रुपैयाँ आर्जन गर्दै आउनु भएको छ। उहाँले 20 वर्षदेखि थाङ्का बनाउँदै आउनु भएकाले थाङ्कालाई नै आम्दानीको मुख्य स्रोत बनाउनु भएको हो। थाङ्का बौद्ध दर्शनमा आधारित एउटा विशिष्ट शास्त्रीय चित्रकला जस्तै हो र यो नेवार जातिको परम्परागत चित्रकला पौभासँग मिल्दोजुल्दो हुन्छ। विष्टले घर खर्च थाङ्काबाट जुटाउने गरेको बताउनुभयो। धेरै चित्र गुम्बाहरूमा बिक्री हुने गर्दछ, तर प्रशस्त गुम्बा नहुँदा काठमाडौँका साथै चीनको तिब्बत, हङकङ, सिङ्गापुर, अमेरिका लगायत देशमा बिक्री हुने गरेको उहाँको भनाइ छ।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाबाट विभिन्न समयमा हराएका 27वटा मोटरसाइकल तथा स्कुटर फेला पारेर सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। यस्तै महोत्तरीको बर्दिवासमा प्रहरीले एम्बुलेन्सबाट 10 ग्राम ब्राउन सुगर बरामद गरेको छ। गैराती बर्दिवास चोकबाट सिन्धुलीतर्फ गुडिरहेको प्रदेश 1002 झ 6690 नम्बरको एम्बुलेन्सको जाँच गर्ने क्रममा साइरनमा रहेको माइक्रोफोनभित्र लुकाएको अवस्थामा ब्राउन सुगर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। दक्षिण कोरियाको राजधानी सियोल सहितका क्षेत्रमा एक शताब्दी पछिकै बाक्लो हिमपात भइरहेको छ। सियोलमा नोभेम्बरमा सन् 1907 पछिकै बाक्लो हिमपात भएको बीबीसीले जनाएको छ। राजधानीका केही भागमा 40 सेन्टिमिटरसम्म हिउँ जम्मा भएको गृह मन्त्रालयले जनाएको छ। हिजो बुधबार निकै बाक्लो हिउँ परेकोमा आज बिहानैदेखि थप हिमपात सुरु भएको खबरमा उल्लेख छ। हिमपातका कारण घर भत्किएर र चिप्लिएर 3 जनाको ज्यान गएको छ। हिजो र आज गरी 250 वटा उडान स्थगित भएका छन्। राजधानी सियोलका धेरै सडक बन्द भएका छन्। कैयौं ठाउँमा विद्युत विच्छेद भएको छ। सडक र अत्यावश्यक क्षेत्रबाट हिउँ हटाउन सरकारले 11,000 जना कर्मचारी र 20,000 वटा उपकरण खटाएको छ। आज रातिदेखि हिमपात रोकिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अब केही खेल खबर। नेपाल प्रिमियर लिग NPL क्रिकेटको टोली विराटनगर किङ्समा अनुबन्ध भएका न्युजिल्यान्डका मार्टिन गप्टिल नेपाल आइपुगेका छन्। गप्टिललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विराटनगर किङ्सका प्रतिनिधिले स्वागत गरेका छन्। 38 वर्षका ओपनिङ ब्याटर गप्टिलले 122वटा T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 2वटा शतकसहित 3531 रन बनाएका छन्। यसअघि आजै दिउँसो क्यानाडाका निकोलस किर्टोन विराटनगरबाट खेल्न नेपाल आइपुगेका छन्। पर्सि शनिबारदेखि सुरु हुने पहिलो संस्करणको प्रतियोगिताको लागि विदेशी खेलाडी धमाधम नेपाल आइरहेका छन्। उद्घाटन खेलमा पर्सि दिउँसो 12 बजे विराटनगर किङ्स र जनकपुर बोल्ट्सले खेल्दैछन्। एनपीएलमा विराटनगर, जनकपुर सहित Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्स गरी 8वटा टोली सहभागी छन्। यस्तै क्यानाडाका अलराउन्डर हर्ष ठाकरले जनकपुर बोल्ट्सबाट नेपाल प्रिमियर लिग खेल्ने भएका छन्। 27 वर्षका ठाकरलाई विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको जनकपुरले जनाएको छ। ठाकरले 35वटा T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 451 रनसहित 29 विकेट लिएका छन्। जनकपुरले यसअघि इङ्ल्यान्डका बेन माइक, पाकिस्तानका सोएब मकसुद, श्रीलङ्काली मूलका अमेरिकी क्रिकेटर लाहिरु मिलान्था, पाकिस्तानकै मोहम्मद मोहसिन, अमेरिकाका जोसुवा ट्रोम्प र न्युजिल्यान्डका जेम्स निसमलाई अनुबन्ध गरेको थियो।
र काठमाडौँ महानगरपालिकाले सानो गौचरण रङ्गशालाको पुनर्निर्माण सुरु गरेको छ। महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले शिलान्यास गरेसँगै आजदेखि सानो गौचरण रङ्गशालाको पुनर्निर्माण सुरु भएको हो। रङ्गशाला पुनर्निर्माणका लागि शुभ कन्स्ट्रक्सनले 18,86,74,827 रुपैयाँमा ठेक्का पाएको छ। रङ्गशालाको पुनर्निर्माण आउँदो वर्षको चैत मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ।
दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेटको पहिलो पारीमा श्रीलङ्का 42 रनमै अल आउट भएको छ। दक्षिण अफ्रिकाको डरबनमा खेलको दोस्रो दिनको खाना समयपछि श्रीलङ्का 83 बलमा 42 रनमै अल आउट भएको हो। श्रीलङ्काका कमिन्दु मेन्डिसले सबैभन्दा धेरै 13 रन बनाए। श्रीलङ्काका 5जना खेलाडीले रन नै जोड्न सकेनन्। दक्षिण अफ्रिकाका मार्को यासनले 7 विकेट लिए। टेस्ट क्रिकेटमा श्रीलङ्काको यो सबैभन्दा कम रन हो। घरेलु टोली दक्षिण अफ्रिका र श्रीलङ्का बीच दुईवटा खेलको टेस्ट श्रृङ्खला भइरहेको हो। क्रिकेटकै अर्को खबरमा पाकिस्तान र जिम्बाब्वेको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट अहिले भइरहेको छ। पहिले ब्याटिङ गरेको पाकिस्तानले जिम्बाब्वेलाई 304 रनको लक्ष्य दिएको छ। 304 रनको लक्ष्य पछ्याइरहेको जिम्बाब्वेले ताजा अवस्थामा 20 ओभरको खेल सकिँदा 4 विकेट गुमाएर 101 रन बनाएको छ। यस अघिको खेल 1-1 को बराबरीमा रहेकोले आजको खेल जित्ने टोलीले यो श्रृङ्खला जित्नेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
पालिका उपचुनावको प्रचारका लागि आज अन्तिम दिन। रातिदेखि मौन अवधि सुरु हुँदै मौन अवधिको उल्लङ्घन गर्ने जो सुकैलाई कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी। रवि लामिछानेलाई बयानको लागि पोखराबाट काठमाडौँ ल्याइयो।
नेपाली विद्यार्थीको लागि बेलायत असहज बन्दै काम नपाएपछि कतिपयलाई नेपालबाटै खर्च पठाउनु पर्ने अवस्था। भिसा त लागोस् बाँकी भोगौँला भन्ने प्रवृत्ति मुख्य समस्या।
आगो ताप्दा र विद्युतीय उपकरण प्रयोग गर्दा सावधानी नअपनाएमा ज्यानै जाने जोखिम। खानपान र पहिरनलाई ध्यान दिएमा चिसोबाट बच्न सक्ने डाक्टरहरूको भनाई।
दक्षिण कोरियामा एक
आज राति 12 बजेदेखि सुरु हुने जनाएको छ। स्थानीय तहको उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आचार संहिता बमोजिम मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म राजनैतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा कुनै पनि प्रकारले प्रचार प्रसार गर्न नपाइने आयोगले जनाएको छ। आयोगले कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार नगर्न सार्वजनिक सञ्जाल, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर नगर्न, कुनै प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि नगर्न निर्देशन दिएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। निर्वाचन प्रचार प्रसार निषेध गरिएको अवधिमा प्रचार प्रसार कार्य भए गरेको पाइएमा तत्काल कानून बमोजिम कारबाही गरी निर्वाचन अधिकृतको कार्यालय वा आयोगमा जानकारी गराउन अनुगमनमा खटिएका अनुगमनकर्तालाई आयोगले अनुरोध गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। चीन भ्रमणका क्रममा मन्त्री डाक्टर राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। सो भेटवार्ता भोलि चीनको सिचुवान प्रान्तस्थित छेन्दु सहरमा हुनेछ। चीनको औपचारिक भ्रमणका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भ्रमणको तयारी स्वरूप उहाँ चीन जानुभएको हो। प्रधानमन्त्री ओली अर्को साता चीन भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री डाक्टर राणा यही मंसिर 15 गते शनिबार नेपाल फर्कनुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी बयानका लागि काठमाडौँ ल्याइएको छ। लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेकाले बयानका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी परिसर कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक बसन्त शर्माले बताउनुभयो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सहकारीको रकम ठगी र संगठित अपराध कसुरमा गत कार्तिक 2 गते पक्राउ पर्नुभएका लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। उहाँलाई बयानका लागि यसअघि रूपन्देही लगेर पुनः पोखरा लगिएको थियो। जिल्ला अदालत कास्कीको आदेशबाट पटक पटक म्याद थप गर्दै प्रहरीले लामिछाने विरुद्ध सहकारीको रकम अपचलन सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको जनाएको छ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ नेपालमा पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको छ। तर महिलामाथि हुने हिंसा भने अझै उस्तै छ। संवाददाता यशोदा अधिकारीको रिपोर्ट।
हिंसा सहेर बस्नु हुँदैन भन्ने चेतना वृद्धि भएपछि महिलामाथि हुने हिंसाको उजुरी बढेको पाइएको छ। नेपाल प्रहरीको तथ्याङ्कले विगत 5 वर्षमा 8,000 भन्दा बढी बलात्कार र 3,100 भन्दा बढी बलात्कार प्रयासका घटना भएको देखाउँछ। यस अवधिमा झण्डै 60,000 घरेलु हिंसाका घटनाहरू प्रहरीमा दर्ता भएको तथ्याङ्क छ। घरेलु हिंसाका घटना बाहेक बलात्कार जस्ता
पटक पेशी सर्ने, वर्षौंसम्म उहाँहरूले चाहिँ जेलिएको जेलै गरेर न्याय नपाउने अवस्था हुनु, यो जटिलतालाई चाहिँ सम्बोधन गर्न, समाधान गर्नको लागि चाहिँ हामीले एकदमै हिंसालाई।
बताउनुहुन्छ।
जटिलता नभएको होइन, जटिलता छ। यसको बारे सरकारको काम भए अझ राम्रो हुन्थ्यो, त्यस्तो छैन। तर जटिलता मात्रै कारणले होइन कि उजुरी गर्न जान नसक्नुको पछाडि केही सामाजिक सांस्कृतिक कुराहरू पनि छन्।
हुन त पछिल्लो समय महिलामा सचेतना वृद्धि भएको छ। घरबाट सहजै बाहिर निस्कने, सामाजिक, राजनीतिक तथा आर्थिक गतिविधिमा सक्रिय सहभागिता जनाउने अवस्थामा महिलाहरू पुगेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि जारी छ। मुकाम केन्द्रित गतिविधिमा सीमित यस्ता अभियानहरू दूर दराजसम्म चलाउनु आवश्यक छ। पछिल्लो पुस्ताकी महिला अधिकारकर्मी जस्मिन ओझा वर्षमा एक दुई पटक मात्रै देखिने अधिकारकर्मी र सरकारी तथा गैर सरकारी संस्थाले वर्षभरि नै सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ।
16 दिने अभियानको बेला मात्रै हाम्रो भोइस सुनिने, 16 दिने अभियानपछि नसुनिने, वर्षौभरि नदेखिएका एक्टिभिस्टहरू, वर्षौभरि एक्जिस्टै नगरेका एनजिओ आइएनजिओजहरू वर्षको बल्ल एक दिन यो 16 दिने अभियानको टाइममा देख्छु, खै त ती मान्छेहरू वर्षौभरि।
दोस्रो दर्जाका नागरिकका रूपमा हेरिँदै आएका महिलाहरू पुरुष जति नै सबै गतिविधिमा प्रतिस्पर्धा गर्न सक्षम छन् भन्ने प्रमाणित भइसकेको छ। घरमा, कार्यालयमा, राजनीतिक, सामाजिक तथा आर्थिक सङ्घ संस्था जहाँ भए पनि अब हिंसा सहेर बस्नु हुँदैन। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सीमित स्रोत साधनबाट अधिकतम लाभ लिने प्रयास गर्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको आयोजनामा भइरहेको राष्ट्रिय संयुक्त वार्षिक समीक्षा बैठकमा उहाँले अपुग स्रोतकै कारण कतिपय कार्यक्रम लागू गर्न नसकिएको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले राज्यले छुट्याएको बजेटभित्र अधिकतम सेवा कसरी दिन सकिन्छ भन्नेतर्फ प्रयास गर्नुपर्ने बताउनुभयो।
उहाँले भएकै बजेट पनि उचित कार्ययोजना नभएका कारण खर्च हुन नसकेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले सर्वसाधारणले अस्पतालको सेवा विश्वास गर्ने हुनाले अस्पतालको सरसफाईमा ध्यान दिन, कुनै सेवामा कति शुल्क लिने भनेर खुलाएर वेबसाइट वा बोर्डमा राख्न, स्वस्थकर खाना खुवाउन ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रलाई सरकारले आर्थिक क्रियाकलापमा समेट्न खोजेको बताउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा उहाँले निजी क्षेत्रको सहकार्य बिना आर्थिक क्षेत्रका समस्या समाधान गर्न नसकिने बताउनुभयो। पछिल्लो समय आर्थिक सूचकाङ्कहरूमा सुधार देखिएको उल्लेख गर्दै मन्त्री भण्डारीले पुँजी बजारमा निजी क्षेत्रको उपस्थिति बढाउनु पर्नेमा जोड दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले ऐन संशोधन गरी कृषकका समस्या सम्बोधन गर्ने गृह कार्य भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा आज भएको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री अधिकारीले सार्वजनिक खरिद ऐन संशोधन गरिने र कृषि ऐन निर्माणको काम मन्त्रालयले गरिरहेको बताउनुभयो। मन्त्री अधिकारीले रासायनिक मलको प्रयोगलाई निरुत्साहित गर्दै प्राङ्गारिक मलको प्रयोगलाई प्रोत्साहन गर्न, पशुपालन र कृषि उत्पादनमा कृषकहरूलाई अनुदानका कार्यक्रमहरू ल्याइएको बताउनुभयो। कृषि मन्त्री अधिकारीले कृषिमा लगानी दशक कार्यक्रम घोषणा गरिएकाले यसको अवधारणा पत्र तयारीका लागि प्रदेश र स्थानीय तहसँगको समन्वयमा लक्ष्यहरूको खाका तयारी भइरहेको बताउनुभयो। छलफलमा सांसदहरूले वास्तविक गरिब किसानहरूलाई कृषि अनुदान उपलब्ध गराउन, कृषिमा प्रविधि र युवालाई जोड्न तथा बजारीकरणको व्यवस्थापन, दुग्ध किसान मलबिउ वितरणमा देखिएको समस्याहरूको समाधान गर्न मन्त्रालयलाई सुझाव दिनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले हिउँ चितुवा संरक्षणमा लगानी बढाउनु।